फाइनल भएको छ है गाइजहरू।
यो चाहिँ घोराहीबाट आएको भनेर हाल्छु है त, हुन्छ ल। नछेक कान्छा राखलु बरु उनी नाच्नुपर्छ ल, नजानु है। अब 5 मिनट नाच्नु न। यो केटाहरू चाहिँ ठिक लाग्यो है मलाई। यतातिर यतै ठुलो हल्ला आइरहेको छ है, फेरि गीत पनि गाइराख्नु भएको छ, लाला लाला ला भने पनि गाइराख्नु भएको छ।
So hello guys, welcome back to my another video. How are you everybody? I am fit and fine. You are also, I hope, fine. के छ त खबर? यस्तै छ जिन्दगानी। आज चाहिँ स्पेसल्ली घुम्नको लागि भन्दा पनि विशेष म चाहिँ महोत्सव हेर्नको लागि चाहिँ आज यात्रा सुरु गरिसकेको छु। रुमदेखि यता आइसकेको छु। अहिले म ठ्याक्कै गुरुकुल स्कुलनिर आइसकेको छु, रतनपुर चोकको छेउमा साइडमा आइसकेको छु भने अब चाहिँ म 5 मिनटमा म महोत्सवभित्र छिर्नेछु गाइज। आजको विशेष भिडियो चाहिँ यो महोत्सव विशेष भिडियो आउनेछ। अन्तिमसम्म हेरेर चाहिँ आजको भिडियो चाहिँ यसो हेरेर चाहिँ अन्तिमसम्म मनोरञ्जन ल्याउनु होला गाइज है। विशेष म चाहिँ आज को कोसँग छु भने आफ्नै फ्यामिलीसँग छु। फ्यामिलीहरू हुनुहुन्छ यता। के छ आए गरिदिनु न, कति खुसी हुनुहुन्छ हो, कति खुसी हुनुहुन्छ आज मेला जाँदा? त्यही हो गाइज, म चाहिँ आज जाँदैछु मेला हेर्नको लागि। विशेष आज गङ्गापुर चिप्ती हो कि त्यो डान्सर म्यान आउँदैछ, अर्को रचना रिमाल आउँदैछन्। तिनीहरूसँग पनि म यसो भिडियो क्लिप गरेर तपाईँहरूको माझमा सो गर्ने नै छु। अन्तिमसम्म हेरेर साथ अनि सपोर्ट दिनु होला। यदि नयाँ गाइजहरू जोडिनु भएको छ भने please like, comment and share, subscribe गर्न नभुल्नु होला गाइज। अब चाहिँ हामी लागौँ है त महोत्सवतिर। ल गाइज, फाइनल्ली हामी चाहिँ महोत्सवमा आइसकेको छ। लास्टै भिडभाड छ क्या होइन, यस्तो भिडभाडमा चाहिँ मोबाइल आउँछ होला सायद, मेला हेर्नको लागि मजा लाग्छ होला। अहिले चाहिँ फाइनल्ली म आइसकेको छु महोत्सवमा। यत्रो धेरै मान्छे छ, my God, एउटा मान्छे भने छैन। म अब टिकट ल्याउँछु। ल गाइज, फाइनल्ली मैले चाहिँ टिकट ल्याइसकेको छु होइन। अब एउटा सोल्टी पनि भेटिसकेका छन् हाम्रो परमेश सोल्टी। हाम्रो चाहिँ के छ खबर सोल्टी?
हाम्रो ब्याजी है ब्याजी। ठिक छ यार,
ठिक छ। आज महोत्सव हेर्ने कतिको मजा आउँछ यार, रमाइलो गर्नुपर्छ है।
रमाइलो गर्नुपर्छ है आज मजाले।
ल लास्टै मान्छे भिडभाड भएर चाहिँ यहाँ गाह्रो भइरहेछ।
ल।
हामी चाहिँ एकदम कच्चिँदै हिँडिरहेछौँ। यो चाहिँ आइफेल हो कि ब्रिज हो, यो ब्रिज होला होइन, यस्तो खतरा छ। ल गाइज, अब चाहिँ हामी भित्र गएर नयाँ नयाँ गायकहरूको चाहिँ तपाईँहरूको माझमा म अब त्यो भिडियो प्ले गरेर देखाउने छु। अब कति कति बेला आउँछन् हाम्रो रचना रिमाल, अनि त्यसपछि गङ्गुकोहरू को को कति बेला आउँछन्, अन्तिमसम्म चाहिँ यसो हेर्नु होला। अब चाहिँ हामी भित्र लाग्यौँ है। ल म चाहिँ ब्रिजमा आइसकेको छु टक्क हिरो स्टाइलमा। चेक एक दुई, चेक एक दुई। लगेर म चाहिँ अब ब्रिजमा आइसकेको छु। फाइनल्ली यस्तो बवाल बनाएको छ क्या ब्रिज चाहिँ होइन, मस्त बवाल बनाएको छ। र भित्र चाहिँ अझैसम्म डान्स कार्यक्रमहरू भएको रहेनछ। मस्त यस्तो बवाल बवाल छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ अब 15 गतेसम्म मात्रै छ, देख्न सक्नुहुन्छ। आज 9 गइसक्यो, हेर्न सक्नुहुन्छ गाइजहरू। मेरो बेबी यहाँ चाहिँ अलि मान्छे भरिरहेको छ है गाइजहरू। यहाँ चाहिँ अलि बाक्लो मेला परेको रहेछ, नत्र उताबाट खालीको खाली आइहाल्यो। अहिले चाहिँ यहाँ अलि मान्छे भरिरहेको रहेछ। अब लास्ट बिस्तारै बिस्तारै सायद भरिन्छ होला मान्छे। पुरै यहाँ व्यापार बिजनेसहरू बवाल भइरहेछन्, तरुणहरू पुरा मस्त लागिरहन् टक्क लाएर। ल अब चाहिँ हामी फाइनल्ली स्टेजमा जाँदैछौँ है, स्टेजमा।
ल गाइस, रचना रिमालको चाहिँ आगमन भइसकेको छ, इन्ट्री भइसकेको छ।
तिम्रो घरमा मेरी छोरी
अब चाहिँ स्टेजमा थोरै बेरको आउँदै हुनुहुन्छ है त।
ए 2-4 महिना घुमाउनु,
रचना रिमाल देख्न सक्नुहुन्छ कति क्युट अनि ब्युटिफुल।
ए सुन माया तिमीले अच्छा लेकिन लन्डनको चिसोले अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। तिमीलाई स्कुटर दिउला, तिमीलाई कारै दिउला, सम्झिने सम्झिने। ट्र्याक छ नि होइन? ल छ।
Thank you. रचना रिमाल आएको त बाहिरको मान्छे थाहा पाउनु पर्यो नि, हो कि होइन?
हेलो नमस्ते, यता पनि नमस्ते। सन्चै हुनुहुन्छ? भर्खर आएको गीत म थोरै गाउँछु है, तपाईँहरूले सुन्नु भएको छ कि छैन है त? नछेक कान्छा नछेक बाटो, राखलो बरु उनीको टोपी, है दिउला नि तिमीलाई पछ्यौरी मखमल धागोले बाटेको। एकछिनपछि आउँछु, एकछिनपछि सबैजना रमाइलो गर्नुपर्छ है त। हुन्छ हुन्छ। तिम्रो घरमा मेरी छोरी ए 2-4 महिना घुमाउनु, ए सुन माया तिमीले अच्छा लेकिन लन्डनको चिसोले, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। तिमीलाई स्कुटर दिउला, तिमीलाई कारै दिउला, सम्झिने सम्झिने। ट्र्याक छ नि होइन? ल छ। यो केटाहरू चाहिँ ठिक लाग्यो है मलाई। यतातिर यतै ठुलो हल्ला आइरहेको छ है, फेरि गीत पनि गाइराख्नु भएको छ, लाला लाला ला भने पनि गाइराख्नु भएको छ। यता पनि ठिक छ, ऊ त्यहाँ पनि ठिक छ है, यता पनि ठिक हुनु पर्यो। मैले अघिदेखि सुनिरहेको छु, तपाईँहरूको पनि आवाज ठुलो आउनुपर्छ ल। हुन्छ। कति ज्ञानी हो। मास्क खोल्नु त एकचोटि, खोल्नु न खोल्नु हो, यस्तो राम्रो अनुहार छोप्ने हो त। ल सुरु गरौँ है त, रेडी हो? अहिले तल पनि आउँछ है। लाग्यो। अब अर्को गीत गाउँछु है त, चाहन्छु माया बढोस्। यो गीत चाहिँ मलाई माया गर्नुहुने सबैको लागि है त। ल सबैजना हाँसौँ है त। Thank you. तन्न पैसा ट्र्याक बजाइदिनु होला, तन्न पैसा आउनु भएन। कस्तो लाग्यो त? ल अब अर्को गीत गाउँछु है त, गाउँछु नि। तिम्रो घरमा मेरी छोरी ट्र्याक बजाइदिनु होला, ठिक छ नि? नाम के हो तपाईँको? आशिक। आशिक हो, धन्यवाद। हुन्छ, हस्, धन्यवाद आमा। ल अब चाहिँ नाच्ने गीत गाउँछु, नाच्नुपर्छ ल, नजानु है। अब 5 मिनट नाच्नु न, 5 मिनट नाच्नु है त, हुन्छ। ल यो गीतको शब्द सङ्गीत चाहिँ सम्बोधित बास्कोटा सरको रहेको छ। अच्छा लेकिन ट्र्याक बजाइदिनु होला प्लिज। ल सबैजना नाच्नुपर्छ है।
फाइनल भएको छ है।
तर आवाज चाहिँ यता एकदम ठुलो आइरहेको थियो है। अनि ऊ त्यहाँ बुवा पनि एकदम राम्रो नाच्नुभयो, बुवाले अर्को गीत गाउँछु है त। सुन न प्यारी ट्र्याक बजाइदिनु होला। नाम के हो हजुरको? बुवा नाम के हो?
हवलदार प्रेमबहादुर पुन, इन्डियन आर्मी हवलदार। 74 वर्ष उमेर पुग्यो, 74 वर्ष।
प्रेमबहादुर पुन, 74 वर्ष पुग्नुभयो। कति राम्रो नाच्नु भएको यस्तो उमेरमा पनि होइन?
उमेर त धेरै भएको छैन कि छोरी, म त 74 वर्ष पुगेको छु। उमेर त अझ धेरै छ मेरो। मेरो नाम हो हवलदार प्रेमबहादुर पुन, कोङ गाविस हो। अहिले चाहिँ बसाइ सराइ भएको छ, वडा नम्बर 18 है। धन्यवाद छ, मलाई मञ्चमा बोलाउनु हो। 100 वर्ष आइदिनु, जो मैले सोचेको त्यही पुगिजाओस्। धन्यवाद सबैले, दर्शक महानुभाव सबैले धन्यवाद छ।
धन्यवाद बुवाको। बुवाको लागि एकचोटि दौडे दौडे ताली बजाइदिनु पर्यो। Thank you, धेरै धेरै धन्यवाद। कति रमाइलो है।
आज म त भर्खरको छु, 74 वर्ष मैले पुग्यो।
भर्खरको हुनुहुन्छ, कस्तो राम्रो हजुरलाई एकदम राम्रो हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो। नजानु नजानु, I love you. नजानु भन्दा त रमाइलो खुसी लाग्छ नि त, त्यही भएर मेरो धेरै धेरै माया छ। Thank you, I love you all. ल अब म सेकेन्ड लास्ट गीत गाउँछु है त। यता अब भिडियो है त, मेरो त्यो नयाँ गीतको एकचोटि ट्राई गरौँ है त। तपाईँहरूको आवाज यो चाहिँ घोराईबाट आएको भनेर हाल्छु है त, हुन्छ? ल नछेक कान्छा राख्नु बरु उनीको टोपी, है दिउला नि तिमीलाई पछ्यौरी मखमल, है राख्नु बरु उनीको टोपी धागोले बाटेको। Thank you Ghorai, I love you, thank you so much. ल अब।
अनि एकचोटि जोडको हल्ला दिनुहोस् त, कस्तो हुन्छ एकचोटि। रेडी हो घोराई? र एउटा भिडियो हामी सार्वजनिक गर्दैछौँ प्रिय घोराईवासीहरूको लागि। यो भिडियो हामी यहाँ।
साथीहरू, यहाँहरूले चाहिँ अब भिडियो इन्डिङमा छ। गङ्गोबु नआउने भएको कारणले चाहिँ भिडियो सार्वजनिक गर्दैछौँ भनेर भन्दै हुनुहुन्छ। गङ्गोबु आज चाहिँ आउनु भएन, क्षमा प्रार्थी छौँ त्यसको लागि। नेक्स्ट भिडियोमा आउनेछ, त्यो चाहिँ हेर्नु है त गाइस।